कञ्चनपुरकी निर्मला पन्तको बलात्कार तथा हत्या अनुसन्धानका क्रममा पक्राउ परेका अधिकांशमा मानसिक समस्या। हतारमा नतिजा खोज्दा गल्ती भएको प्रहरी महानिरीक्षक खनालको स्वीकारोक्ति। संघीय संसदको हिउँदे अधिवेशनका लागि सरकारद्वारा चारवटा नयाँ विधेयक दर्ता। संसदीय समितिले चिकित्सा शिक्षा विधेयकलाई अन्तिम टुङ्गो लगाउन डाक्टर केसीसँग पुनः छलफल गर्ने। वायु सेवा निगमले दुईवटा वाइड बडी विमान खरिदका लागि अयोग्य कम्पनीसँग सम्झौता गरेको भेटियो। अमेरिकी AAR कम्पनीले पेश गरेको प्रस्तावका आधारमा सम्झौता हुन नसक्ने अध्ययन प्रतिवेदन। अमेरिकाको अर्थतन्त्र दशक यताकै कमजोर अवस्थामा पुग्ने केन्द्रीय ब्याङ्कको अध्ययनप्रति राष्ट्रपति ट्रम्पको कडा आपत्ति। र दुई देशबीच क्रिकेट सम्बन्ध विस्तार गर्ने उद्देश्यसहित अस्ट्रेलियामा नेपाली क्रिकेट महोत्सव हुँदै कप्तान पारस सहित 3 खेलाडी अस्ट्रेलिया प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा।
निर्मला पन्तको बलात्कारपछि हत्यामा अनुसन्धानका लागि पक्राउ परी हिरासत मुक्त भएको 3 दिनमै विशाल चौधरीलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। हिरासतमा रहँदा प्रहरीले दिएको यातनाले समस्या देखिएको भन्दै परिवारले हिजो उपचारका लागि काठमाडौँ ल्याएका हुन्। विशाल डराउने, बरबराउने र राति नसुत्ने उनका बुवा वीरबहादुरले बताउनुभयो। उहाँले भन्नुभयो, रातभरि दुखियो भन्दै सुत्नै सक्दैन, एक्लै बस्न डराउँछ, फेरि पनि कसले पो के गर्छन् भन्दै बरबराएर बस्छ। ढाड, पेट, छाती, हात र खुट्टामा भित्री चोट भएकाले सुत्न सक्दैन। निर्मलाको न्यायका लागि आन्दोलनरत नागरिक सङ्घर्ष समितिको पहलमा आफन्तसँगै विशाललाई महेन्द्रनगरबाट हिजो साँझ काठमाडौँ ल्याइएको हो। परिवारका अनुसार प्रहरीले यातना दिएको र भित्र भनेका कुरा बाहिर नभन्नु भनेका कारण उनी डराइरहेका छन्।
काठमाडौँमा मङ्सिर 17 गते पक्राउ परेका प्रदीप रावलले अपराध नगरेको बताएका छन्। हाल हिरासतमै रहेको प्रदीपले हिजो आफ्ना बुवा टेक रावल र को क्याम्पका अध्यक्ष बद्री भूषालसँगको भेटमा यस्तो बताएका हुन्। उनले सुरुमा आफूसँगै विशाल र दिनेश चौधरी मिलेर बलात्कार र हत्या गरेको बयान दिएको दावी बाहिर आएको थियो। बयानका क्रममा दिनेशको संलग्नता नदेखिएपछि उनलाई अभिभावकसँगै फिर्ता पठाइएको थियो। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको कार्यालयमा टेक बहादुरसँगै प्रदीपलाई भेटेका अध्यक्ष भूषालले भन्नुभयो, त्यति बेला धेरै दबावका कारण त्यस्तो बयान दिएको बताए। घरमा प्राय कमै बस्ने प्रदीप साथीभाइसँगै डुलिराख्थे। निर्मलाको हत्या भएकै दिन उनी कुखुरा चोरीको आरोपमा विशालसँगै पक्राउ परेका थिए। यसअघि निर्मला घटनामा मुख्य अभियुक्त भन्दै प्रहरीले सार्वजनिक गरेका भीमदत्त नगरपालिका 19 बागफाटाका 40 वर्षीय दिलीप विष्टको पनि मानसिक अवस्था ठिक नभएकाले 3 महिना यता काठमाडौँमै उपचार भइरहेको छ। भदौ 3 गते पक्राउ गरिएका उनलाई दोस्रो दिन मुख्य अभियुक्तका रूपमा सार्वजनिक गरी भदौ 26मा छाडिएको थियो। यसैबीच प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले निर्मलाको बलात्कारपछि हत्या अनुसन्धानमा हतारमा नतिजा खोज्दा गल्ती भएको स्वीकार्नु भएको छ।
अब निर्मला हत्याकाण्डमा हाम्रो इमान्दार प्रयास छ, यसमा अहिले भन्ने त्यति नै छ। सङ्गठनले गर्ने प्रयास, हाम्रो एक्सपर्टिजहरूको उच्चतम सदुपयोग गर्ने कामहरू सबै तर्फबाट भएको छ र केही समय लाग्यो भने चाहिँ यसलाई चाँडो नै यसलाई रिजल्भ गरौँ भन्ने त हुन्छ र अनुसन्धान गर्दाखेरि फेरि त्यसमा चाँडो गरौँ भन्दा गलत चाहिँ प्रयास पनि भएको अलिकति यहाँ हामीले भेट्यौँ।
प्रहरीका कमजोरी छानबिन गर्न गठित समितिको प्रतिवेदन अध्ययन भइरहेको जनाउँदै कमजोरी गर्नेलाई प्रशासनिक कारबाही मात्र नभई आवश्यक परे फौजदारी संहिता अनुसार अदालतमा मुद्दा समेत दायर गर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अपराधी समाउन समय लागेकै हो, चाँडो गर्ने नाममा फेरि गलत अभ्यास नहोस् भनेर समय लगाइएको हो। उहाँले प्रहरीले आफूसँग भएको विज्ञताको उच्चतम सदुपयोग र इमान्दार प्रयास गरिरहेको दावी समेत गर्नुभएको छ। महानिरीक्षक खनालले दोषी जोसुकै भए पनि कारबाही गरेरै छाड्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
संघीय संसदको हिउँदे अधिवेशनका लागि सरकारका तर्फबाट चारवटा नयाँ विधेयक संसद सचिवालयमा दर्ता भएका छन्। संसदको तेस्रो अधिवेशन भोलि सुरु हुँदैछ। सचिवालयका अनुसार कर्मचारी समायोजन अध्यादेश, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र पारमाणविक तथा रेडियोधर्मी पदार्थ सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता भएका छन्। संसदका महासचिव प्रसाद भट्टराईले बैठक सञ्चालनका लागि आवश्यक भौतिक तथा अन्य तयारी पूरा भइसकेको बताउनुभयो। उहाँले भन्नुभयो, केही विधेयक पहिलेदेखि प्रक्रियामा छन्, केही नयाँ दर्ता भएका छन्। संसद सुरु भएपछि सरकारका तर्फबाट थप विधेयक आउने विश्वास लिएका छौँ। संसदलाई कामको समस्या हुन्न। पहिलो दिन अपराह्न 4 बजे बस्ने बैठकका लागि प्रतिनिधि सभाको कार्यसूचीमा अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिबाट प्राप्त पत्रको बेहोरा सुनाउने, प्रशासकीय अदालत विधेयकका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गरिने र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी समायोजन अध्यादेश प्रस्तुत गर्ने 3वटा विषय छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव राजीव गौतमले हिउँदे अधिवेशनमा सांसदले पर्याप्त बिजनेस पाउने बताउनुभयो। संसदमा विचाराधीन 11वटा विधेयक रहेको, 4वटा नयाँ दर्ता भइसकेको भन्दै उहाँले संसद सञ्चालनमा आएको पहिलो सातामै थप विधेयक दर्ता हुने जानकारी दिनुभयो। संविधानसँग बाजिएका कानून आगामी फागुन 21 गतेबाट अमान्य हुने संवैधानिक व्यवस्थाका कारण सरकारले धेरै कानूनमा संशोधनको गृह कार्य गरिरहेको छ।
संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयकलाई अन्तिम टुङ्गो लगाउन डाक्टर गोविन्द केसीसँग पुनः छलफल गर्ने भएको छ। सरकार र केसी बीचका केही सम्झौता विधेयकमा समेट्दा कानूनी र व्यवहारिक जटिलता आउन सक्ने भन्दै केसीसँग परामर्श गर्न लागि हो। समितिले उपसमितिका सांसदत्रय गगन थापा, खगराज अधिकारी र योगेश भट्टराईलाई डाक्टर केसीसँग छलफल गर्ने जिम्मेवारी तोकेको छ। उपसमितिमा दफावार छलफलका क्रममा सांसदहरूले विधेयकका केही बुँदामा असहमति जनाएका छन्। सम्झौता कार्यान्वयन गर्दा काठमाडौँ उपत्यका बाहिर मेडिकल कलेज खोल्न बाधा पुग्न नहुने सांसदहरूको धारणा छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिएभीटीलाई चिकित्सा शिक्षा आयोगभित्र राख्न नहुने र सिटिएभीटीको स्वास्थ्य सम्बन्धी कार्यक्रम 5 वर्षभित्र फेज आउट गर्न नसकिने शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको तर्क छ। यी विवादित विषयमा केसीसँग छलफल गरेर समिति टुङ्गोमा पुग्ने जानकारी सांसद थापाले दिनुभयो। सरकार र केसीबीचको अन्य सहमति कार्यान्वयनमा सांसदहरू लगभग एकमत छन्। गत साउन 10 गते सरकारसँगको 9 बुँदे सहमतिपछि केसीले अनसन तोड्नु भएको थियो।
जारी बर्खे अधिवेशनमा पनि प्रदेश 3 को स्थायी राजधानीबारे निर्णय नहुने भएको छ। हिजोको मन्त्री परिषद बैठकले पौष 12 गतेबाट अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। सरकारको सिफारिसमा प्रदेश प्रमुखले अधिवेशन अन्त्य भएको घोषणा गर्ने संवैधानिक व्यवस्था छ। आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमरकट्टेले भन्नुभयो, बर्खे अधिवेशन अन्त्यका लागि सिफारिस गर्न मन्त्री परिषद बैठकले निर्णय गरेको छ। राजधानीका लागि सहमति प्रयास भइरहेकाले जारी अधिवेशनमा नै टुङ्ग्याउने सम्भावना भएन। अघिल्लो कार्यव्यवस्था परामर्श समितिको बैठकको निर्णय अनुसार भएको सर्वदलीय बैठकले अब बस्ने बैठकमा राजधानी निर्णयार्थ प्रस्तुत गर्ने निर्णय गरेको थियो, तर सहमतिको प्रयास भन्दै राजधानीको मुद्दा फेरि अनिश्चित बनेको हो। यसैबीच भोलि बस्ने प्रदेशसभा बैठकमा 4 विधेयक प्रस्तुत हुने भएको छ। प्रदेशभित्रका राष्ट्रिय वनको संरक्षण र सुव्यवस्था गर्न बनेको विधेयक, प्रदेश सहकारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेशभित्र औद्योगिक व्यवस्था स्थापना तथा सञ्चालन गर्न बनेको विधेयक प्रस्तुत हुने प्रदेशसभा सचिवालयले जनाएको छ।
नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी विमान खरिदका लागि अयोग्य कम्पनीसँग सम्झौता गरेको भेटिएको छ। निगम कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट प्राप्त कागजात अनुसार आफूसँग विमान भएको प्रमाण बिनै एएआर कर्पोरेसनसँग खरिद सम्झौता भएको देखिएको हो। विमान खरिदको कानूनी प्रक्रियाबारे अध्ययन गरेको सार्वजनिक खरिद अनुगमन कार्यालय स्रोतले भन्यो, निगमले सार्वजनिक गरेको आशय पत्रमा आधारित भएर प्रस्ताव गर्ने पेश गर्ने कम्पनीले कुनै न कुनै रूपमा आफूसँग विमान भएको सुनिश्चित गर्नुपर्ने हुन्छ, तर त्यस्तो कुनै प्रमाण बिनै प्रस्ताव पेश गरेको एएआर कर्पोरेसन छनौट भएको देखिन्छ। विमानको स्वामित्व भएको अथवा स्वामित्व पाउने सुनिश्चितता गर्न नसकेको कम्पनीलाई छनौट गर्ने मिल्दैनथ्यो। एएआरले पेश गरेको प्रस्ताव हेर्दा उसँग विमानको सुनिश्चितता गर्ने कागजात देखिएन। निगम स्रोतका अनुसार सुरुको प्रस्तावमा एएआरले हाई फ्लाईसँगको सम्झौता समेत पेश गरेको थिएन। 2016 डिसेम्बर 16 अर्थात् 73 पौष 1 गते बोलपत्र मूल्याङ्कन उपसमितिले निगमका प्रबन्ध निर्देशकलाई बुझाएको प्रतिवेदनमा 11वटा कम्पनीको प्रस्तावमाथि तुलनात्मक अध्ययन गरिएको छ, जसमा सिनर्जी एरोस्पेस र एरोस्पेस बाहेक कुनैको पनि आफ्नै स्वामित्व नभएको उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, एएआर कम्पनीले हाई फ्लाईको स्वामित्वमा रहेको विमान भनी उल्लेख गरिएको छ। प्रस्तावले अफर गरेको विमानको स्वामित्व हाई फ्लाईसँग छ। हाई फ्लाईले एयरबससँग विमान निर्माणको अर्डर गरेको भनी एएआरले त्यही विमान दिने भनिएको छ। त्यसमा विमानको स्वामित्व रहेको उल्लेखित सिनर्जी एरोस्पेसका प्रस्ताव भने 113 मिलियन अमेरिकी डलरको थियो। कम रकम प्रस्ताव गर्ने अरू कम्पनीको स्वामित्वबारे टिप्पणी गर्दै प्रतिवेदनमा स्वामित्वबारे कुनै उल्लेख नगरिएको भने कैफियतमा लेखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कालीकोटको पलाता गाउँपालिका 1 खाडा गाउँमा आगलागी हुँदा 87 घर जलेका छन्। आगलागीका कारण 7 घाइते र 285 विस्थापित भएका छन्। तीमध्ये 111 बालबालिका छन्। सदरमुकाम मान्माबाट 21 कोस पश्चिममा पर्ने बस्तीमा शिक्षक नवीन न्यौपानेको घरबाट हिजो राति करिब 1 बजे आगो फैलिएको थियो। खर्का छाना भएको बस्तीमा स्थानीय र सुरक्षाकर्मीको लगातारको प्रयासपछि हिजो साँझ मात्र आगो नियन्त्रणमा आएको थियो। खाडा गाउँमा पानी नभएकाले नियन्त्रण गर्न समस्या भएको वडाध्यक्ष मानबहादुर भण्डारीले बताउनुभयो। उहाँले भन्नुभयो, मुस्किलले आगो त निभाइयो, तर पुसको चिसोमा प्रभावितलाई बचाउन निकै मुस्किल बनेको छ। गाउँमा रुवाबासी छ, पाल हालेर बस्ने ठाउँ पनि छैन। केही परिवारलाई नजिकैको विद्यालयमा राख्ने तयारी भएको उहाँले बताउनुभयो। आगलागीमा पशु चौपाया, लत्ता कपडा र अन्नपात जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख देवेन्द्र मल्लले बताउनुभयो। यसैबीच गोर्खाको चुमनुम्री गाउँपालिका 1 सामा गाउँको संरक्षित जंगलमा आइतबार दिउँसो सुरु डढेलो नियन्त्रणमा आउन सकेको छैन। डढेलो बस्तीसम्म फैलने डरले 130 घरका बासिन्दा रातभर सुत्न सकेका छैनन्। ज्यान जोगाउन उनीहरू सुरक्षित स्थानको खोजीमा छन्। कैयौँ वन्यजन्तु जलेका छन्। हिजो दिनभर निभाउने प्रयास भए पनि सफल हुन सकेन। आगो फैलिएर वीरेन्द्र ताल नजिकसम्म आइसकेको छ। नियन्त्रणमा सरकारले पहल नगरेको भन्दै स्थानीय आक्रोशित समेत बनेका छन्। वडाध्यक्ष वीरबहादुर लामाले भन्नुभयो, हाम्रो मात्र प्रयासले नियन्त्रण हुन गाह्रो छ। सरकारका प्रतिनिधिले निमाउने ग्यास हेलिकप्टरमा पठाइदिनुस् भन्दा कसैले सुनेनन्।
स्वास्थ्य अधिकार ऐन 2075 अनुसार गर्भवती महिलाको मन्जुरीले 12 हप्तासम्मको गर्भपतन गराउन सकिन्छ। त्यस्तै गर्भकै कारण महिलाको ज्यानमा शारीरिक वा मानसिक स्वास्थ्य खराब हुने खतरा भए सूचीकृत संस्थाबाट महिलाको मन्जुरीमा 28 सातासम्मको गर्भपतन गराउन मिल्छ। अभियन्ताहरूको 30 वर्ष लामो सङ्घर्षपछि गर्भपतनले नेपालमा 1.5 दशक अघि कानुनी मान्यता पायो। कानुनले मान्यता दिए पनि जनचेतनाको कमी र सामाजिक लाञ्छनाका कारण गर्भपतन सेवा सहज र सुरक्षित भने हुन सकेको छैन। सुरक्षित गर्भपतनलाई ग्रामीण भेगसम्मका महिलाको पहुँचमा पुर्याउन सरकारले देशभर 3000 तालिम प्राप्त स्वास्थ्यकर्मी पनि खटाएको छ। 51 जिल्ला अस्पतालमा औषधिद्वारा सुरक्षित गर्भपतन गर्ने सेवा पनि छ। 29 जिल्ला अस्पतालबाट मेसिनद्वारा गर्भपतन हुने व्यवस्था छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1200 भन्दा बढी स्वास्थ्य संस्थालाई गर्भपतन र गर्भपतनपछि हुन सक्ने जटिलता उपचार गर्नका लागि सेवा दिन स्वीकृति दिइसकेको छ। गर्भपतन कानुनी हो भन्ने जनचेतना बढ्न भने सकेको छैन। अझै 42%लाई यसबारे थाहा नभएको सरकारी तथ्याङ्क छ।
संसदको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता समितिले खाडीमा कार्यरत घरेलु कामदारको स्थलगत निरीक्षण गरेपछि मात्र पुनः श्रम स्वीकृति खोल्ने नखोल्ने निर्णय लिने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बिदामा आउने घरेलु कामदारलाई पुनः श्रम स्वीकृति दिन आग्रह गरेपछि समितिले यस्तो निर्णय लिएको हो। 73 चैत 20मा तत्कालीन अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले गन्तव्य देशसँग श्रम सम्झौता नगरेसम्म श्रम स्वीकृति नदिन सरकारलाई निर्देशन दिएको थियो। समितिको निर्देशनपछि मन्त्रालयले घरेलु कामदारलाई पुनः श्रम स्वीकृति रोकेको छ। यो निर्णयले खाडीमा घरेलु कामदारमा कार्यरत झण्डै 1 लाख नेपाली घर आउन वञ्चित बनेका छन्।
मोरङको जहादा गाउँपालिका 1 काला बन्जर स्थित 10 गजामा भारतले सडक निर्माण थालेको छ। भारतको बिहार राज्यको अररिया जिल्लाको कुसमाहा ग्राम पञ्चायत 4 को आमगाछी मुसहरी बस्तीबाट 10 गजामा 1 किलोमिटर सडक बनाइएको छ। विधायक मञ्चन केसरीको विधायन फन्डबाट सडक निर्माण सुरु गरिएको स्थानीय उमेश सदायले बताए। 10 गजामा रहेको 174 2 नम्बरको 4 पाटे पिल्लर भन्दा 500 मिटर वरसम्म एक्साभेटरले खनेको छ। 10 गजामा सडक निर्माण भइरहेको जानकारी पाएपछि जहदा गाउँपालिका 1 का वडाध्यक्ष प्रदीप चन्द यादव सहितको टोली पुगेर निर्माण रोकेको छ।
नक्कली जग्गा धनी र लाल पूर्जा बनाएर जग्गा बेचाएकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 16 जनालाई भ्रष्टाचार मुद्दा दायर गरेको छ। तीमध्ये 10 जनासँग 6 करोड रुपैयाँका दरले बिगो दावी गरिएको छ। मुद्दा दायर गरिएकोमा मालपोत कार्यालय चाबहिलका प्रमुख कमल प्रसाद तिमल सिन्हा, अधिकृतहरू खगेन्द्र प्रसाद अर्याल र रामप्रसाद सुवेदी, नासु रञ्जन कुमार खरेल र जमुना कुमारी श्रेष्ठ, कार्यालय सहयोगी हरि खड्का रहेका छन्। उनीहरूसँग बिगो माग दावी गरिएको छैन। राजु थापा मगर, सानो भाइ श्रेष्ठ, श्रीकृष्ण बरुवाल, भूपाल सिंह तामाङ, ध्रुव प्रसाद भट्टराई, श्रीकृष्ण देवकोटा, प्रदीप प्रसाद गौतमसँग 6 करोड रुपैयाँका दरले बिगो दावी गरिएको छ।
नेपालका हिम श्रृङ्खलाको पानी समेत मिसिने गंगा नदीमा हिउँ पग्लिएर आउने पानीको मात्रा कति होला? वैज्ञानिकहरूले 6 वर्ष लगाएर गरेको अध्ययनको निष्कर्ष छ, गंगामा बग्ने मध्ये 47% पानी हिउँ पग्लिएर आएको हो। अनुसन्धानमा सहभागी काठमाडौँ विश्वविद्यालय केयुका हिमनदी तथा हिमताल विशेषज्ञ रिजन भक्त कायस्थले कान्तिपुरसँग भन्नुभयो, गंगा नदीमा बग्ने पानीमध्ये 52% आकाशबाट परेको हो भने 1% हिमनदीको बरफ पग्लिएर आएको हो। अध्ययनले गंगा नदीमा वर्षौंभरि बग्ने पानीमा वर्षाको उल्लेख्य प्रभाव रहेको देखाएको छ।
अब केही समाचार छोटकरीमा। जाजरकोटमा बजारको तुलनामा खाद्य डिपोमा चामलको मूल्य बढिरहेको छ। सरकारले सहुलियतमा उपलब्ध गराउने चामल महँगो भएपछि सर्वसाधारणले खाद्य संस्थानबाट चामल किन्नै छोडेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिवको कार्यकक्ष हिजो डाक्टर पुष्पा चौधरीलाई दिएको छ। यसअघि सो कार्यकक्षमा प्रधानमन्त्री कार्यालयबाट सरुवा भएर आएका सचिव केदार बहादुर अधिकारी बस्ने गर्नुभएको थियो।
77 जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखको उपस्थितिमा हुने राष्ट्रिय जलवायु सम्मेलनका लागि मेलम्ची नगरपालिकाले गुफा डाँडा सजाउँदैछ। सम्मेलनलाई प्रभावकारी बनाउन आर्थिक सामाजिक पूर्वाधार लगायतका 12 उपसमिति बनाएको जिल्ला समन्वय समितिका प्रमुख कृष्ण गोपाल तामाङले बताउनुभयो।
पूर्व लडाकुहरूले सरकारसँग 4 बुँदे लिखित सहमतिपछि अनसन फिर्ता लिएका छन्। गृह मन्त्रालयमा हिजो सशस्त्र द्वन्द्वका घाइते र अपाङ्ग पूर्व लडाकुको उपचार सरकारले निशुल्क गर्ने लगायत सहमति भएको थियो।
नेपाल र भारत बीचको सन् 1950 को सन्धि लगायतका विषयमा ठोस मार्गचित्र तयार पार्ने उद्देश्यले गठित प्रबुद्ध व्यक्ति समूह इपिजीका भारतीय टोलीका सदस्य प्राध्यापक बीसी उप्रेतीको हिजो निधन भएको छ। भारतको जयपुर स्थित निवासमा हृदयघातका कारण हिजो दिउँसो 2 बजे उहाँको निधन भएको हो।
सरकारी चिकित्सक संघ नेपाल गोदानले कर्मचारी समायोजन अध्यादेश संशोधन हुनुपर्ने लगायत 5 बुँदे माग राखी चरणबद्ध आन्दोलन सुरु गरेको छ। मुलुकभरि करिब 1600 सरकारी चिकित्सक छन्।
र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर भ्रष्टाचार मुद्दामा 67% सफलता पाएको छ। आयोगले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पेश गरेको आर्थिक वर्ष 74-75 को वार्षिक प्रतिवेदनमा 174 मुद्दामध्ये 118मा आयोगको माग दाबी अनुसार फैसला भएको उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। गत कार्तिकमा मुलुक 57 अर्ब 33 करोड रुपैयाँले घाटामा रह्यो। मुलुक भित्रिने भन्दा बाहिरिने रकम बढेकाले शोधनान्तर घाटा फराकिलो बन्दै गएको हो। पछिल्ला महिनामा शोधनान्तर घाटा निरन्तर रूपमा बढ्दैछ। यसको अर्थ मुलुकबाट बाहिरिने रकम निरन्तर रूपमा बढिरहेको छ भन्ने हो। गत असोजमा यस्तो घाटा करिब 35.5 अर्ब रुपैयाँ थियो। एक वर्ष अघि अर्थात् 74 कार्तिकमा शोधनान्तर 2 अर्ब 40 करोड रुपैयाँले बचतमा थियो। मुलुकबाट बाहिरिने र भित्रिने रकम बीचको अन्तर देखाउने सूचकलाई शोधनान्तर सूचक भनिन्छ। पछिल्ला वर्षमा आयात उच्च दरले बढ्नुका साथै अध्ययन, स्वास्थ्य उपचार, घुमफिर लगायत कारण ठूलो मात्रामा विदेश मुद्रा बाहिरिएकाले शोधनान्तरमा दबाव पुगेको विज्ञहरू बताउँछन्।
पेट्रोलियम ढुवानी व्यवसायीले तेल चोरी गर्ने ट्याङ्करको कारवाही फुकुवा गर्न माग गरेका छन्। पेट्रोलियम ढुवानी व्यवसायीको संस्था नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवलाई ज्ञापन पत्र बुझाउँदै कारवाही फुकुवा गर्न माग गरेका हुन्। उनीहरूले कारवाही निर्णयहरू फिर्ता लिई तुरन्त सञ्चालन गर्न वातावरण बनाउन धम्की समेत दिएका छन्। ट्याङ्करमा लकिङ प्रणाली जडान भए पश्चात मङ्सिर 6 गते विराटनगरमा ढुवानीकर्ता सुखदेव सिंहको को 1 5965 नम्बरको ट्याङ्करमा लक लागेकै अवस्थामा करिब 2484 लिटर डिजेल कम पाइएको सन्दर्भमा आयल निगमद्वारा अपारदर्शी एकतर्फी रूपमा छानबिन गरेको भन्दै उनीहरूले आपत्ति समेत जनाएका छन्।
456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा हाइड्रोमेकानिकल कामको जिम्मेवारी पाएको भारतीय कम्पनी टेक्समाको रेलवे इन्जिनियरिङले आफ्नो केही कामको जिम्मा अर्को कम्पनीलाई दिन सहमत भएको छ। भारतीय कम्पनीले आफूले जिम्मा पाएको कामको केही भाग अस्ट्रेलियाको एन्ड्रिज हाइड्रोलाई दिन सहमति जनाएको आयोजनाले जनाएको छ। एन्ड्रिजले माथिल्लो तामाकोशीको इलेक्ट्रोमेकानिकल कामको जिम्मेवारी पाएको छ। भारतीय कम्पनीले काममा ढिलाइ गरेको भन्दै ऊर्जा मन्त्रालयले केही साता अघि कम्पनीसँग ठेक्का तोड्ने चेतावनी दिएको थियो। मन्त्रालय र आयोजनाको दबावपछि भारतीय कम्पनी आफ्नो केही कामको जिम्मा अस्ट्रेलियन कम्पनीलाई दिन सहमत भएको हो। आयोजना प्रमुख विज्ञान श्रेष्ठका अनुसार टेक्समाको आयोजनामा पेन स्टेकल पाइप राख्ने कामको मुख्य जिम्मेवारी एन्ड्रिजलाई दिन सैद्धान्तिक रूपमा सहमति भएको हो। उहाँले भन्नुभयो, पौष 23 गतेभित्र आफ्नो मुख्य कामको जिम्मा एन्ड्रिजलाई दिने गरी सम्झौता गर्न टेक्समाको सहमत भएको छ।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केन्द्रीय बैंकले हालै जारी गरेको तथ्याङ्कका कारण राष्ट्रिय अर्थतन्त्रमा नकारात्मक असर पुगेको आरोप लगाउनु भएको छ। चीनसँगको व्यापार युद्ध, संसदमा खर्च विधेयक अड्किनु लगायत कारणले अमेरिकी आर्थिक वृद्धि दर सन् 2008 यताकै कमजोर बिन्दुमा पुग्ने अमेरिकी केन्द्रीय बैंकले केही दिन अघि अध्ययन प्रतिवेदन सार्वजनिक गरेको थियो। केन्द्रीय बैंक नै अमेरिकी अर्थतन्त्रको समस्या रहेको ट्रम्पको भनाइ छ। शेयर बजार एक दशककै कमजोर अवस्थामा पुगेको समय लगानीकर्ता उत्साहित बनाउनु केन्द्रीय बैंकको जिम्मेवारी रहेको ट्रम्पको भनाइ छ। लगानीकर्तालाई लगानी गर्न हतोत्साहित हुनुपर्ने अवस्था नरहेको ट्रम्पले आश्वासन दिनुभएको छ। मेक्सिकोसँगको पर्खाल निर्माणका लागि आवश्यक बजेट उल्लेख गरिएको संघीय बजेट संघीय खर्च विधेयक सिनेटमा अड्किनुका साथै रक्षा मन्त्री जिम म्याटिसको राजीनामा सन् 2016मा भएको राष्ट्रपति निर्वाचनमा रुसी हस्तक्षेपका कारण शेयर बजार प्रभावित भएको विश्लेषण गरिएको छ।
अब खेल प्रसङ्ग। क्रिकेट अस्ट्रेलियासँग सम्बन्ध विस्तार गर्ने आशमा नेपालका कप्तान पारस खड्का सहितको टोली अस्ट्रेलिया गएको छ। पारस सहित युवा ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी र अन्डर 19 का पूर्व खेलाडी सुभाष प्रधान गैराती अस्ट्रेलिया प्रस्थान गरेका हुन्। उनीहरूलाई expert education and visa सर्भिसेसले अस्ट्रेलिया लगेको हो। पारस एक्सपर्टका ब्रान्ड एम्बेसडर हुन्। एक्सपर्ट क्रिकेट फेस्टिभलका रूपमा अस्ट्रेलियामा हुने कार्यक्रममा उनीहरूले सहभागिता जनाउनेछन्। अस्ट्रेलियामा रहेका नेपाली क्रिकेट समुदाय तथा विभिन्न संघ संस्थासँग उनीहरूले अन्तर्क्रिया गर्ने कार्यक्रम समेत छ। मेलबर्नमा डिसेम्बर 30बाट सुरु हुने कार्यक्रम जनवरी 5 र 6मा सिडनी, जनवरी 10मा ब्रिस्बेन र एडिलेडमा जनवरी 12मा हुनेछ। एक्सपर्टद्वारा आयोजित यी सबैमा तिनै क्रिकेटरको सहभागिता रहनेछ। एक्सपर्टले अस्ट्रेलियामा एक्सपर्ट क्रिकेट क्लब बनाएको र त्यसै अन्तर्गत रहेर पारस र उनको टोलीले 3 प्रदर्शनी खेल पनि खेल्नेछ। नेपाली क्रिकेट प्रवर्धनका लागि एक्सपर्टसँग धेरै राम्रो योजना रहेकाले आफू यसमा आबद्ध भएको जनाउँदै पारसले भने, अस्ट्रेलियाका पूर्व खेलाडी माइकल क्लार्कको माध्यमबाट नेपालको अस्ट्रेलिया क्रिकेटसँग सम्बन्ध राम्रो छ। त्यही अनुसार सन्दीप लामिछानेले अस्ट्रेलियामा राम्रो एक्सपोज पाइरहेका छन्। मैले पीपीएलका लागि पनि क्लार्कलाई बोलाएको थिएँ, व्यस्तताका कारण आउन सकेनन्। पारसले भने, त्यसैलाई माध्यम बनाएर हामीले सम्बन्ध अझ बढाउन लागि परेका हौं।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी पहाडी क्षेत्रमा दिउँसो आंशिक बदली हुने महाशाखाको अनुमान छ। काठमाडौँ उपत्यकामा केही बेर अघि 5 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। न्यूनतम 2 डिग्री सेल्सियससम्म पुग्ने काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय केही बेर अघि 6:52 भयो भने सूर्यास्त भरे साँझ 5:16 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।